म चाहिँ अहिले अफिसमा आएछु, किन भन्दा मेरो मर्निङ चाहिँ आज अफिसबाट स्टार्ट भइरहेछ यो भ्लग चाहिँ। किन भन्दा चाहिँ हिजो मैले मेरो कफी मेसिन्स भनौँ न होइन, राइट, मेरो कफी बनाउने ग्राइन्डरहरू सेटहरू सबै मैले अफिसमै बिर्सेर गएछु। बिहान घरमा उठेर हेर्दा त छैन। म आज उठ्न त 6:30 बजे उठेको, अहिले चाहिँ 7:40, 7:40 भयो। उठ्न चाहिँ म 6:30 बजे उठेको। अनि आज यता हस्पिटलमा हाम्रो त्यो एडभर्टाइजमेन्टको सुट भएको भएर म खासमा त्यो गरेँ, पानी भर्छु है त पहिला। आज हस्पिटलको एडभर्टाइजमेन्ट सुट छ, त्यही भएर म चाँडै उठेर गएको, 8 बजे भनेको थियो टाइम। बिहान उठेर यसो हेरेको त कफी मेसिन नै छैन रहेछ क्या, यहीँ छुटेर गएछ है। यहीँ छोडेर गएछ क्या मेरो यो सबै इक्विपमेन्ट्सहरू यहीँ छोडेर गएछ मैले। त्यही भएर कफी बनाउनु फेरि बिहान कफी नखाने कस्तो कस्तो हुन्छ, अनि त्यही भएर मैले कफी बनाउन यता आएँ, अफिस पुगेँ। यहीँबाट बुङ्गमती जाने हो नि त फर this advertisement, त्यही भएर म यहीँबाट आएको। आजको दिन कसरी चल्छ let's see, हेरौँ है। किन भन्दा आज एडभर्टाइजमेन्ट सुट्सहरू छ हाम्रो, दिनभरि के के हुन्छ। I will update the vlog, I will try the vlog, के भयो भने देखाउनु ट्राई गर्छु। अब आजको दिन चाहिँ हेरौँ, let's see, hope interesting हुन्छ कि, लेट हेरौँ के हुन्छ। ओके, I will see you है त विथ my time lapse भनौँ for the with making coffee है त। आज त म कफी बनाउनु टाइम ल्याप्स खिच्छु है त guys. I show you how I make my coffee. Okay, bye. म तपाईँहरूलाई मेरो सेटअप देखाउँछु है त कफीको। I think you be के भन्छ you love to see होइन, के के छ भनेर कसरी बनाउँछु। यो मेरो गुजनेक केटल भयो, पानी बोइल भइसक्यो अहिले चाहिँ। अनि यो मेरो ग्राइन्डर भयो, कफी, म कफीहरू लोकल्ली नै सोर्स गर्छु। मेरो वेइङ मेसिन भयो, यो त यसकै साथ भयो होइन। अनि एउटा फिल्टर पेपर छ र यता मेरो V60 यता छ। यति मेरो सेट हो कफीको। र म यता मोका पट पनि छ मेरो, मोका पटबाट पनि कफी बनाएर खान्छु। सो म कफी बनाउँछु, पानी उम्लिहाल्यो। सो म तपाईँहरूलाई अरू त होइन, I will make okay, आज चाहिँ कफीको टाइम ल्याप्स खिच्छु है त, कसरी कफी बनाउँछु भनेर। ओके, I will try it है त। यहाँ ठाउँ सानो छ, त्यही भएर कसरी बनाउनु थाहा छैन, तर म बनाउने ट्राई गर्छु है त। सो गाइज, मेरो कफी चाहिँ ड्रे सबै भइसक्यो, रेडी भयो, कफी रेडी भयो सबै पोर। अहिले आज चाहिँ बेसी टाइम लाग्यो, 6 मिनट लाग्यो यार पोर गर्नलाई। अब म यसलाई मेरो वाटर बोतलमा राखेर लिएर जान्छु। मलाई एडभर्टाइजमेन्ट सुटमा जानु छ नि त, त्यही भएर यो म एकछिन गरेँ है त। यो मेरो बोतल है त, म यसमा पोर गर्छु। अब यति भएपछि चाहिँ मलाई एक कति यति भएपछि मलाई दिनभरि पुग्छ। आज दिनभरिको कफीको जुगाड गरेर म जाँदैछु है त अफिसबाट। अब चाहिँ म निस्किन्छु यताबाट। See you guys at the shoot है त, बाई। च्याटनी मख कफीहरू पनि होला, कफी खोइ खै साइट लोकेसन यही हो। This is the one that we are going to shoot होइन। अहिले हाम्रो सुटिङको लोकेसन चाहिँ यही घर भनेर भन्नुभएको छ। म चाहिँ अहिले बङ्गमतीमा आइसकेँ रिगार्डिङ this advertisement suit. यो बङ्गमती भयो है, पोखरी भनेको यही हो। फल्चा पनि बनेछ अहिले, जस राम्रो बनाएछ नयाँ फल्चा। किड्स are playing cricket, आज बिदा छ क्यारे शहीद दिवसको। त्यही I don't know है आज के हुन्छ, इन्ट्रेस्टिङ क्याप्चर गर्न म ट्राई गर्छु है त, के हुन्छ कि, let me C. अब 8 बजे भनेको थियो, टाइम चेन्ज भएर 9 भइसकेको छ। I really don't know के भयो, कतिखेर टाइम चेन्ज भइसकेको छ। सो हेरौँ कतिखेर आउँछ टिम, अनि एडभर्टाइजिङ सुट गरौँ ल। यो घरको नाम चाहिँ है त, राम्रो बनाउनु भएको छ, नाति छे क्याफे भनेर छ है। अहिले चाहिँ हामी वेट गर्दा गर्दा it's around 9:30 नै भइसक्यो। 1.5 आवरै वेट गरिसक्यो, अझै पनि क्रुहरू आएको छैन त्यो सुट। तर हाम्रो यता दाइ doctor who is playing role of doctor is here, Anil दाई। नमस आइसक्यो हाम्रो चाइल्ड एक्टर होइन। के के भन्नु मन छ तिमीलाई अब?
के भन्नु मन छैन।
आज एक्टिङ गर्न रेडी छ?
रेडी छ।
रमाइलो चाइल्ड एक्टर हाम्रो होइन। वेट गर्दा गर्दा यता बस्दा बस्दा 1.5 घन्टा भइसक्यो। म त 8:30, 8:30 बजी आएको। म त 8 बजेदेखि सुट हो भनेर बसिरह छैन। यस्तै छ, के गर्ने, नेपाली टाइम गाइज होइन। What can we do? Waiting, still waiting for the team. अहिले चाहिँ I think we have our crew arrived है। यता सिजन पनि आइसकेछ यता अर्को हाम्रो। Hello, I'm back again. हाम्रो सुटको सबै क्रुजहरू चाहिँ पुगिसक्यो र स्टार्ट हुनलाई अब वेट गर्दैछौँ। अराउन्ड टाइम अपडेट 10। सबैजना लन्च टाइम, लन्च खाइ।
केही पनि भन्नु छैन, म त अचानक आएको।
सुटमा। We are finally starting our shoot होइन त दाइ? Everybody has the meals, खाइसक्यो सबैजनाले। सो अहिले चाहिँ टाइम फ्रेमको हिसाबले 11 बज्यो होइन, 11:30 बज्यो टाइम फ्रेमको हिसाबमा 11:30 भयो। Chill छ। Some rituals. Finally the shoot is going to start होइन। अहिले चाहिँ 11:30 भयो। Everybody is doing पूजा होइन, त्यो क्यामेरालाई पूजा गर्दै हुनुहुन्छ सबैजना। खाना पनि यता खाँदै हुनुहुन्छ। सो यो आइसक्यो, खाना पनि खान सक्यो half. And now we are operating our camera for the advertisement and it's 11 and I'm still sitting here hungry, waiting for Manisha, Season and Samsara. They have gone to hospital होइन, हस्पिटल जानुभएको छ to take some goods. हाम्रो अर्को एउटा सुट छ, हाम्रो गिफ्ट ह्याम्पर चाहिँ लिनु प्याक गर्न गएको छ for our second shoot of our own. त्यो चाहिँ हाम्रो ऱ्यान्डम क्वेसनेजहरू गर्ने छ, त्योहरू छ। सो I'll catch है later after the shoot start र हाम्रो टिम आएपछि है त। गाडी पास हुँदैन होला नि? हँ, गिफ्ट ह्याम्पर अहिले सो यो गिफ्ट ह्याम्पर है, खोइ देखाउँदैछु गिफ्ट ह्याम्पर यस्तो रे गिफ्ट ह्याम्पर।
Roll camera. Rolling. Action.
अहिले चाहिँ हामी यहाँ सुटिङ गर्ने ठाउँमा हेरेर बसिरहेको छौँ, बोर लागेर यस्तो भइरहेको छ सुट। हामीहरू चाहिँ बोर भएर बसिरहेको छौँ हेर्दै, जे होस् के न के हुँदैछ, सुट चाहिँ हुँदैछ, यस्तो भइरहेछ क्यामेराजहरू। राइट now है, अहिले म खोकना पुगेँ फर the shooting. हाम्रो यो सुटिङ भइरहेछ, म देखाउँछु त म कहाँ छु। खोकना रुद्रायणी मन्दिरमा छु अहिले। यता हाम्रो सुटिङ हुँदैछ, सेकेन्ड एडभर्टाइजमेन्ट सुट त्यो हुँदैछ अब है। Right now we are shooting this location है त। यो चाहिँ हाम्रो मन्दिरको यतै साइडमा हो है। यो चाहिँ अहिलेको माहौल रिगार्डिङ सुटिङ भिडियोज खोकनामा। चाहिँ टाइम रिलेटेड 4 बज्यो and still continue with the shooting. I show you है त how the shooting is going. This is the shooting going on right here. The shooting is going on होइन त, सुटिङ हुँदैछ रिगार्डिङ this story टेलिङवाला चाहिँ। अर्को एउटा सुट त सकिसक्यो, अब चाहिँ स्टोरी टेलिङवाला सुट हुँदैछ अनि जस राम्रो हुँदैछ। नमस्ले चाहिँ एक्टिङ गर्दैछ।
तपाईँ कहाँनिर पनि यही ठाउँमा बस्नु है भन्नुभयो। हाम्रो यो हस्पिटलको नाम के अरे?
वेल
वेलविस। आज म वेलविस हस्पिटलको लागि एडको लागि म आएको र यहाँ आएर मलाई एकदमै सबैजना मेरो यो बच्चाहरू सबै आफ्नो फ्यामिली जस्तै लाग्यो र मेरो छोरा जस्तोले रिक्वेस्ट गरेपछि मैले नाइ भन्नै सकेन। एउटा म सङ मैले गाइदिन्छु। यो सङ लेख्नु भएको छ विनन्द वैद्यज्यू, यसमा सङ्गीत अनिल तुलाधरज्यूले गर्नुभएको। मेरो फर्स्ट सङ्गीतकारै भन्नुपर्छ भन्नुपर्दाखेरि अनिल तुलाधरज्यू। त्यही अलि रोमान्टिक छ, त्यही सङ गाइदिन्छु। नेवाः थुला, दक्वस्यां नेवाः थुला। जिं काम छ भाजु, थौं झी भाग्य नापलात। जि जक खनेवं छला, तसकं हे लय्ताल। ख्वाः जक छु स्वयेलात, छंगु जक मिखा नं ल्वात। छंगु मिखां जितः हीकल, छं नं जितः हीकल। जिं यय्काम्ह छ भाजु, थौं झी भाग्य नापलात।
एकदम थकाइ लाग्यो। अब चाहिँ म चाहिँ अहिले हस्पिटल छु, सुटिङ भइरहेछ तल पनि। सुटिङ्सहरू धेरै भयो आज। सुटिङको क्लिप्सहरू मैले खिचेको छु, त्यो हालेको छु होला, हेर्नु होला है। I guess रमाइलो छ आज। खोकनामा सुटिङ भयो, बुङमतीमा सुटिङ भयो, खोकनामा पनि धेरै सुट भयो र अलिकति मान्छेहरूको पनि राम्रै थियो प्रतिक्रियाहरू दिन आउनुभएको हेरेर त्यो पनि भयो। अनि मैले अलिअलि खिचेको छु, दिनभरि त्यहीँ भयो। अहिले 6, 6:30 भइसक्यो।
क्युआर हुँदैन यसमा?
र अहिले अब हस्पिटलको अलिकति सुट बाँकी छ, त्यसपछि आजको डे एन्ड हुन्छ यहाँ सुटिङको। एडभर्टाइजमेन्टहरू सुटहरू सकियो जे होस्। Let's see, अब hope for the best results.
अनि यसमा के
अहिले चाहिँ 7, 7:30 बजिसक्यो, स्टिल shooting is going on, सकेको छैन अझै पनि।
हाम्रो प्लान के छ यसको
सो टायरिङ मेट, यस्तै छ अहिले पनि, टायरिङ एकदम।
एउटा ठुलो फ्रेम राखौँ न। आर्ट देखेर जानु छ।
Finally I am home र टाइम भएको छ it's 1:25, second day नै भइसक्यो, 1:25 भयो, भर्खर घर पुगेँ म। सुट चाहिँ हाम्रो लगभग 8:30, 8, 7:30, 8 बजी सकियो। 7:30, 7, 7:30 बजे कि 8 बजी नै त्यस बेला सकियो। त्यसपछि चाहिँ म सुट सकाएर यता दाइले खाना खान जाउँ घरमा भनेर म सुरेश दाइसँग घरमा खाना खान आएँ। र खाना नखाइकन त्यहाँ बार्बिक्यू गर्ने भनेर बार्बिक्यू गर्नुतिर लागियो। त्यही गर्दा गर्दा यो ढिलो भएको र मैले त्यो सकाएर फाइनल्ली ढिलो भयो, तर म घर आएँ। अब म आनन्दले सुत्छु। एन्ड मैले यो भिडियो चाहिँ खालि ऱ्यापअप गर्नुपर्छ है भनेर याद आएर बनाएको र मैले यो बनाएँ, त्यही भएर खुसी छु। And this my day 12, I guess day 12, day 13 completed र I'm happy. आजको दिन एडभर्टाइजमेन्ट सुटमै गयो। अहिले एनर्जी ड्रेन आउट पनि भयो, तर it's good. अनि केही कुरा सिक्यो, नयाँ कुराहरू रिगार्डिङ सुटिङ्स एन्ड स्टफ, र अरू कुराहरू पनि सिक्यो, कसरी म्यानेज हुन्छ भनेर हेरियो। अनि अरूभन्दा I'm happy, आज पनि केही प्रोडक्टिभ भयो। अनि मैले मेरो यो भ्लगिङ पनि कन्टिन्यू गरेँ and I'm still talking to camera and I'm continue my talking to camera session, and I would like to end आजको video right here, right now. Good night, guys. See you tomorrow. Okay, the new day, new thing and new epi, new way of vlogging. हेरौँ के हुन्छ, नयाँ गर्न सकिन्छ कि। Let's see. Bye. See you tomorrow.